है साथीभाइ हो, हामी अहिले तेम्बुरुङको एयरपोर्ट रिसोर्टमा यस्तो छ ट्राभल my जर्नीको टिमहरू सबैजनालाई यो तेम्बुरुङको लाबु रिभरमा जेटी बोटमा हामी राइड गर्दैछौँ अहिले। दिदी बहिनी बेनाजी दाजु कस्तो रमाइलो ल, सौभाग्यवश आज हाम्रो यो रिसोर्टको यो बोटमा आउने मौका मिल्यो।
भाइ चिसोले हिँड्दा यसो हेर्नु है।
अहिले हामी चाहिँ तेम्बुरुङको यो बाङ्गार भन्ने ठाउँमा आइपुगेका छौँ। दिदी र बहिनीले फोटो खिच्नुहुँदैछ, यता भेना र दाजु। यसरी यो छत छाना भएको ठाउँमा आएर यसरी हामी चाहिँ फोटो खिच्दै खिच्दै यो तेम्बुरुङको बाङ्गार यो ठाउँमा भिजिट गर्दै हामी चाहिँ आज हिँड्दैछौँ। म यता छु, यतापट्टि फोटोग्राफ हुँदैछ। दिदीहरूको एउटा स्विट मेमोरी भिडियोमा फोटोमा कलेक्सन गर्दै उहाँहरू चाहिँ यता घुम्नु आउँदै गरेको दृश्य मभन्दा पछाडि देखिरहनु भएको छ। हजुर, अहिले हामी चाहिँ दिदी यो बङ्गार भन्ने ठाउँमा आइपुगेका छौँ है।
हजुर,
हजुर, यो माथि यो छाता छ, यो छाताको अर्थ चाहिँ मलाई कहिले थाहा भएन।
यसको अर्थ चाहिँ अब छातै होला।
हजुर हजुर, छाता अनि हामी नेपालीहरूले चाहिँ छाता बजार भन्छ, छाता भएको ठाउँ भन्छ है।
हजुर
अब जे भने पनि यसको ओरिजिनल नाम चाहिँ बङ्गार भन्छ।
हजुर हजुर।
यहाँ आइपुगेको छौँ दिदी है अहिले हामी।
ल ल, एकदम राम्रो ठाउँमा रहेछ नि त।
हजुर हजुर
अब हामी त अब के अरे देखेको पनि थियौँ, सुनेको पनि थियौँ।
हजुर
अब अहिले ल्याएर अब यसो भिजिट गराउँदैछौँ, एकदम खुसी लाग्यो, एकदम राम्रो रहेछ।
हजुर हजुर हजुर,
राम्रो रहेछ है इम्पी,
अनि धन्यवाद धेरै धेरै इम्पीलाई, निर्मलालाई।
त्यही भएर हजुर दिदी, हजुर दिदी, हजुर
अब भेनाको पालो
फर्स्ट टाइम भिजिट गर्न आउने मान्छेले चाहिँ बिर्सनै छुटाउनै नहुने ठाउँ रहेछ।
एकदम राम्रो रहेछ इम्पी। यो ठाउँ त रमाइलो लाग्यो,
अलिक कडा बोल्नु।
हजुर, घुम्नु लायकको त हजुर सानो टाउन छ यहाँ, त्यही भएर हजुर हजुर सानो हजुर।
घुम्नु लायकको रहेछ। हजुर, एकदम रमाइलो, सानो राम्रो चिटिक्कको रहेछ।
सधैँ हामी चाहिँ यहाँ आएर घुमेर यहाँ आएर कोकोनट पानीहरू पिउँथ्यौँ।
घुमाउनु ल्याउनु भयो त्यसको लागि।
आज चाहिँ अब यो कुवासा भएको भएर पिउनु केही
हजुर,
यहाँनिर कोकोनट पानीहरू पनि पाउँछ,
गर्नु मिलेन, त्यही भएर अहिले चाहिँ हामी पाउँछ, सबै पाउँछ।
पाउँछ नि त
दामी रहेछ।
अहिले हामी छोटो भिजिट गरेर यतिमा जान्छु।
आजलाई त। हजुर, त्यो।
ल दाजु, अब सर्ट एन्ड स्विट है बङ्गारको ट्रिप।
हजुर, धन्यवाद बहिनी। ल, एकदम राम्रो सुन्दर ठाउँमा ल्याउनु भयो।
हजुर
लामो ब्रिज चाहिँ अत्यन्तै लामो ब्रिज चाहिँ हेर्दा रमणीय दृश्य हेर्दै आनन्द के अरे लिँदै आइयो।
हजुर
अनि यो बाङ्गार भन्ने ठाउँमा ल्याउनु भयो, अत्यन्तै सुन्दर सानो टाउन रहेछ।
हजुर हजुर, सानो हजुर हजुर हस् बहिनी,
धन्यवाद बहिनी, धेरै धेरै धन्यवाद हजुर। हजुर
दिदी धन्यवाद, एकदम राम्रो ठाउँ।
एकदम सर्ट एन्ड स्विट है। हजुर हुन्छ, सर्ट एन्ड स्विट बङ्गारको ट्रिपबाट अब हामी चाहिँ एयरपोर्ट रेसोर्टतर्फ हामी लाग्यौँ अब। लु दिदी,
नमस्कार बहिनी।
अहिले चाहिँ अब हामी एयरपोर्ट आइपुग्यो है, आइपुग्यो रेसोर्ट।
ए यही हो, कतिचोटि आइपुग्नु लाग्यो,
ल हजुर, यही हो एयरपोर्ट रिसोर्ट चाहिँ, रिसेप्सन हल यो चाहिँ।
दामी रहेछ।
हजुर हजुर, आइपुग्यो, thank you.
हजुरकोमा निकाल्नु न हामीलाई, हामी झरेको।
हजुर ल दिदी, अब यो एयरपोर्ट रिसोर्ट तेम्बुरुङको एयरपोर्ट रिसोर्टमा आइपुग्यो, आउनु होला।
ल ल, धन्यवाद पिम्पी, धन्यवाद, खुसी लाग्यो, राम्रो ठाउँमा आइपुग्यौँ।
हजुर आइपुग्यौँ ल भएन अब हजुर हामी आइपुग्यौँ ल रिसोर्टमा। अहिले हामी चाहिँ एयरपोर्ट रिसोर्टमा आइपुगेका छौँ, यो चाहिँ तेम्बुरुङमा। अब यहाँबाट गएर चाहिँ हामी जेटी बोट राइड गर्न जाँदैछौँ। यो चाहिँ निकै ठुलो एरियामा बनेको एउटा भिल्ला टाइपको रिसोर्ट हो। लास्ट टाइम हामी आउँदा पुरा प्रोग्राम डुङ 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 गर्दै थियो, अहिले चाहिँ कुवासाले गर्दा सुनसान रहेछ। हजुर, यहाँदेखि उता चाहिँ दाजु सबै रिसोर्ट घरहरू छ, यहाँ बस्ने ठाउँहरू छ। हजुर, परसम्म सबै पानीमाथि छ। अब हामी चाहिँ सरासरी अगाडि दिदी, लास्ट टाइम हामी आउँदा पुरै मान्छे प्याक थियो, अहिले चाहिँ कुवासाले गर्दा सबै खाली छ, सुनसान छ।
हो, अहिले त अब उसले त यो घामले गर्दाखेरि खत्तम भएछ जस्तो देखिन्छ, तर भरे बेलुका चाहिँ हुन्छ होला, बेलुका चाहिँ उयो खाना दोकानहरू चल्छ होला नि।
हजुर, यसरी हामी चाहिँ हजुर के दिदी? बेलुका खुल्छ त्यो उयो अगाडि देखेको घर चाहिँ त्यहाँको रिसोर्ट हो, त्यो समुद्र छेउको रिसोर्ट।
ए
अनि हामीले त्यहाँ लन्च खाइवरी बोट गर्नु गएको थियौँ हामी चाहिँ। हस् दिदी।
बिस्तारै आउनु, बिस्तारै।
ढुङ्नी हुँदैन।
आज हामी रमाइलो गर्दैछौँ।
यो तेम्बुरुङको एबोट रिसोर्ट, एबोट रिसोर्टको अहिले हामी चाहिँ जेटी बोट राइड गर्नलाई जाँदैछौँ अहिले हामी चाहिँ।
अब एकदमै एक्साइटेड दिदी, ल ल हुन्छ। निर्मला बहिनी कति रमाइलो ठाउँमा घुमाउनु ल्याउँछ।
हजुर दिदी नमस्कार। त्यही त हजुर दिदी, यो ठाउँमा हजुर।
बहिनी र ज्वाइँलाई धेरै धेरै धन्यवाद छ।
हस् धन्यवाद दिदी।
यसरी छोरीभरि हामीलाई घुमाउनु गाइड गर्नु मान्छे हामीले आफ्नो मान्छे पाउँदा एकदम हामी खुसी छौँ।
हजुर
यो खुसी सदाभरिको होस्। अनि धन्यवाद सुबर ज्वाइँ र निर्मला बहिनीलाई यति धेरै गाइड गरेर घुमाइदिएकोमा।
हजुर धन्यवाद दिदी। हजुर
हामीले त अब धन्यवाद दिने बाहेक अरू केही नै गर्न सक्छौँ र, तर हामीले गुण त अब लिएर पनि सक्दैनौँ।
धन्यवाद ठुलो दिदी आयो, आउनुभयो, भेटघाट भयो, रमाइलो भयो दिदी है।
हजुर, अनि
हजुर बाटो मिस हुँदै हुँदै पनि ल्याइ पुर्यायौँ, लास्टमा आइपुग्यो।
एकदम राम्रो ड्राइभिङ मेरो बहिनीको नम्बर 1 ड्राइभिङ।
हजुर हजुर
अनि बुढो हजुर हजुर हजुर, यता एकजना भेनाहरूको भेना यहाँ हामी कति रमाइलो ठाउँमा आइपुग्यौँ त।
बाटो यता रिसोर्ट आइपुग्नु पर्ने मिस भएर बङ्गार पुग्यौँ, बङ्गारबाट फेरि फर्केर हामी चाहिँ यहाँ आइपुगेका छौँ। यहाँ हो बहिनी त्यहाँ के अरे रिसोर्ट चाहिँ अहिले चाहिँ प्वासाले गर्दा क्लोज छ। अब यो अगाडिको यो ठाउँबाट हामी यताबाट जाने हो।
हामी चाहिँ यहाँबाट जाने हो।
ऊ यहाँ चाहिँ अब लगाउनु पर्छ।
अनि राम्रो ठाउँमा हामीलाई बहिनीहरूले ल्याइ पुऱ्याइदिनु भयो,
ए लुगा।
हजुर
एकदम खुसी लागिरहेछ। यो ठाउँ त आउनै पर्ने ठाउँ रहेछ। अब
हजुर
यति राम्रो। यो के हो दिदी यताको?
त्यो होस् बहिनी र ज्वाइँले चाहिँ अब उहाँहरूले राम्रो
के भन्नुको
यो के को रुख हो?
मिहिनेत गरेर हामीलाई गाइड
रुखहरू
रुख होइन, के
गर्नुभएछ।
त्यो खै के को रुख हो मलाई पनि थाहा भएन।
भन्छ हौ?
जानुहोस् तपाईँहरू, दुई दुईजना मात्रै दिन्छ, एकैचोटि जानु दिँदैन। जानुहोस् तपाईँहरू। हजुर
2 person at a time.
हो तल पुग्नुहोस् अनि फेरि अब हामी आउँछौँ। जानु हुँदैछ हुन्छ, उहाँहरू पुगिसक्नु भएपछि जानुभयो उहाँहरू।
हजुर जानुहोस् अनि हामी आउँछौँ।
ओके अब म जान्छु।
हजुर जानु।
यहाँ चाहिँ दुई दुईजना मात्रै यो पस्नु अनुमति दिन्छ, त्यही भएर पालो पालो हामी चाहिँ यसरी जाँदैछौँ। आयो the Abode resort and spa, यो चाहिँ तेम्बोरुङको ठाउँमा हामी चाहिँ यसरी घुम्न आएका छौँ। Thank you.
यत्रो ठाउँ छ अनि।
ल आइयो अब ल आइपुग्यो
आउँदैन, आइपुग्यौँ।
ओहो, आइपुग्यो बोटमा हामी चाहिँ।
आइपुग्यो आइपुग्यो।
दामी भयो।
अहिले हामी चाहिँ यो तेम्बोरुङको लाबु रिभरमा यो जेटी बोट राइड गर्दैछौँ। अहिले हामी सरर अगाडि जाँदैछ। एकदमै वेदरले पनि साथ दिएको छ, शीतल छ, धेरै गर्मी पनि छैन। त्यसरी हामी चाहिँ बोटले हाम्रो बोटलाई चाहिँ अगाडि बढाइरहेको छ।
हेलो, साह्रै राम्रो भेटाउँछ बहिनी।
हेलो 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 जान्छ बोटमा सरर अगाडि।
क्या दामी छ हौ, दामी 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 दामी
दामी दामी दामीको त दामीको त यो हाम्रो बोटको यो जाँदैछ। यो तेम्बोरुङको यो जेटी बोट राइड गर्नको लागि चाहिँ एकजनाको फी अथवा चार्ज ब्रुनाई डलर $15 पर्छ, जसमा $15 तिरे बापत 30 मिनट्स चाहिँ यो वरिपरि साइट सिनको लागि यो लाबु रिभरमा भिजिट गराउनुहुन्छ। अनि फेरि 30 मिनट्सको भिजिट पछाडि ब्याक टु फेरि एबोट रिसोर्टको स्टार्टिङ पोइन्टमा नै लगेर उहाँहरूले फिनिसिङ गर्नुहुन्छ। भर्खरै अहिले हामी चाहिँ स्टार्ट भएको छ। अब 30 मिनट्स चाहिँ हामी यो लाबु रिभर वरिपरि भिजिट गर्नेछौँ। त्यसपछि हामी फेरि तेम्बोरुङको यो एबोट रिसोर्टमा फर्किनेछौँ।
हामी चाहिँ अगाडि बढिरहेका छौँ है साथीभाइ हो। यो चाहिँ 30 मिनट्समा 30 मिनट्स राइड गर्न हामी चाहिँ लागेका छौँ।
वाउ, क्या दामी छ।
र चाहिँ हामी चढेको बोट चाहिँ अगाडि बढिरहेको छ। हरियो परियो दायाँ बायाँ रुख अथवा झाडीहरूको बिचबाट बगेको छ यो लाबु रिभर। एकदमै शीतल भएको छ अहिले, हावा पनि सरर चलिरहेछ, घाम पनि शीतल भइरहेछ। Enjoyable moment. पानी लल्लल्लल्ल छोड्दै बोटलाई चाहिँ अगाडि बढाइरहेको छ। ट्राभलमा चढेको ट्राभल चाहिँ अहिले टेम्पोजङको लाबु रिभरबाट अगाडि बढिरहेको छ।
राम्रो सबैजना यहाँ दाजुभाइ सबै मक्ख परेर बसेर हेरिराख्नु भएको छ।
र मजाले
वरिपरि
Very good.
ठिकै हुनुहुन्छ?
एकदम ठिक आनन्द लिइरहेको छु क्या अगाडिको सिन हेरेर।
हजुर, हो, एकदम राम्रो रहेछ।
हजुर,
कति राम्रो रहेछ बुट्टेदार दायाँ।
हजुर, खोइ okay,
हजुर, एकदम good, very good, very good, no problem,
very good. Okay, Chandrakala, right. Thank you very much सबैजनालाई।
very good.
मैले काम हुनेहरू पनि देख्दैछु। म आफैले आफै खिचेर म आफै बोल्दैछु। अनि यता ठाउँहरू पनि हेर्दैछु, एकदम राम्रो लाग्यो। हाम्रो यहाँ ड्राइभर गुरुङज्यूले अब मक्ख परिराख्नु भएको छ।
चाहिँ अब आजको यो सिपको क्याप्टेनले चाहिँ हेलो पानी चाहिँ छलाङ मार्दै इन्जिनले यो बोटलाई अगाडि बढाइरहेको छ। एकदम शान्त ठाउँमा, एकदम रमणीय अनि पिसफुल फ्रेस अक्सिजन। हेलो बहिनी, बहिनी उभिएर आजको यो वरिपरिको दृश्यलाई रमाइलो गरेर रमाइलो मान्दै मान्दै इन्जोय गरिरहनु भएको छ। आज चाहिँ मेरो चाहिँ तेस्रोचोटि थर्ड टाइम यो लाबु रिभरको यो बोटिङमा चाहिँ यो क्रुजमा आएको छु।
हेरिदिनु होला। बोटबाट चाहिँ हामी अब फर्किने होइन फेरि?
हजुर, यहाँ एकछिन राख्छ अनि एकछिन अब फोटोग्राफहरू गर्छ। यिनीहरू सबै के अरे होलिडे हुँदा यहाँ आएर चाहिँ फिसिङ गर्नेहरू आउँछ अरे क्या।
ए यहाँनिर
फिसिङ गर्नेहरू आउँछ, इन्जोय गर्छन्, होलिडे मनाउँछन् अनि फोटो खेर जान्छन्। लास्ट टाइम हामी आउँदा यहाँ बसेर मान्छेहरू बसिरहेको थियो। हजुर, आकाश चाहिँ
यो चाहिँ के अरे रमदानले गर्दा दिदी कोही छैन रहेछ है, हामीहरू एक्लै रहेछौँ।
हजुर अहिले एकदमै सुनसान, हामी मात्रै छ। यसरी चाहिँ मजाले बसेको छ।
लकी पिपल here, lucky.
अहिले हामी चाहिँ
अनि यसो मिलाउनु
हाफवेमा पुगेर एकछिन बिचमा फोटोग्राफ गर्न लागिरहेका छौँ।
दाजुको दिदी एकताल म त मेरो बुढा पनि निकाल्दैछु नि, यो जानु
Photograph,
यो आएको छेउमा बसेको यता।
sweet memory, sweet मोमेन्टहरूलाई चाहिँ यसरी हामीले फोटोमा भिडियोमा
अहिले चाहिँ राम्रो आयो क्या। त्यो
कैद गर्दैछौँ। आजको रमाइलो पललाई चाहिँ हामीले रमाइलो
यसो गर्छ नि म।
ल मैले चाहिँ दुई चारवटा खिच्थेँ है।
मोमेन्टलाई यसरी इन्जोय गरिरहेका छौँ।
रेडी रेडी रेडी।
रेडी सेटी, खोइ हाँसेको
यता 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 फर्किनु न, यता यता त
यस्तै
होइन, त्यतैको हो।
फर्किनु।
यस्तै रहेछ।
ए ल
स्टाइलै त्यो टाइपको।
भयो, यसो गर्नु।
ल भयो भयो।
दामीको त
Thank you.
Mole Pale from Brunei. You born here in this country. Organic Brunei people.
राम्रो लागिरहेछ त,
दामी, तपाईँलाई चाहिँ कस्तो लाग्यो नि?
एकदम खुसी लागिरहेछ, राम्रो लागिरहेछ, दामी ठाउँमा ल्यायो है, धन्यवाद है। हजुर।
पोखराको याद आउँछ। अनि बङ्गाल गएर आउँदा ओर्दा वेदर पनि अलिकति डाउन भएर सुन्दर लाग्यो।
More than 50.
कुरा त राम्रैको लागि हुँदो रहेछ।
दाजु यहाँ सामान दिनु त म उता जान्छु, त्यो सामान दिनु उहाँको
सेल्फी हान्नौला।
बोट चाहिँ अगाडि बढिरहेको छ। सरर गर्दै टक्क शीतल भइरहेछ अहिले। यसरी चाहिँ पानीको छाल चाहिँ इन्जिनले यसरी ढल्दै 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 अगाडि सरर हाम्रो बोट चाहिँ अगाडि बढिरहेको छ।
हाम्रो घुम्दै घुम्दै ट्राभल my जर्नीको ट्राभल चाहिँ आज फेरि यो टेम्पुरुङको एभर रिसोर्टको यो बोटमा लाभु रिभरमा हामी घुम्दै घुम्दै चाहिँ आएका छौँ।
घाम अलिकति बाँकी छ सनसेट हुनलाई।
यता हेर्नु, अफ गर्नु न।
अब फेरि यो ब्रिजको मुनि मुनि बोट चाहिँ क्रस हुँदैछ। आकाशमा हल्का घाम हुँदैछ, अस्ताउने तयारीमा छ घाम अहिले।
Oh my goodness, so much temperature.
आनन्द छ जिन्दगी। यस्तो मजा गरेपछि के निन्द्रा नआओस् बेलुका भएर।
जुत्ता सेतो सेतो जुत्ता,
जुत्ता जुत्ता जुत्ता।
सेतो सेतो जुत्ता। वा, यसपालि दुई पेयर कपालको चाहिँ चारजनाले एकै खालको सेतो जुत्ता लाएर उहाँहरू चाहिँ घुमिराख्नु भएको छ।
जुत्ता त दामी छ है, राम्रो लाग्यो।
पक्का इन्जोएबल मोमेन्ट। यसरी चाहिँ उहाँहरू चाहिँ हजुर यसरी चाहिँ घुम्नु हुँदैछ।
ठाउँै झन् राम्रो होइन, ठाउँ त कति दामी दामी ठाउँ छ
त्यसै मैले जाम कि जाम भनेको छुइनँ नि, त्यसै मैले जाम कि जाम भनेको छुइनँ।
अन्त नि अब यो
घाम अस्ताउने तयारीमा अब
र कति धेरै रमाइलो ठाउँमा ल्यायो धेरै धेरै धन्यवाद। यस्तो घाम पनि जानु
घाम जानु आँटेको अवस्था छ अहिले। यसरी घुम्दै घुम्दै यो ट्राभल my journey चाहिँ अहिले यहाँ रेणुका टेम्बुरुङको एयरपोर्ट रिसोर्टमा आइपुगेका छौँ।
रमाइलो
सबैजना इन्जोय बिजी। बिरुवाहरू चाहिँ देख्नुहुन्छ भने यिनीहरू सबै कोकोनटको ट्री भन्छ, सानो तर एकै खालको छ। मैले देखेको कोकोनट त ठुल्ठुलो हुन्छ, यो चाहिँ सानो पोथ्रो टाइपको छ, तर पनि कोकोनट ट्री भन्छ। दायाँ बायाँ एकदमै हरिया परिया रुखहरूले वन जङ्गलले ढाकिएको छ। पक्का शीतल प्योर अक्सिजनै अक्सिजन होला यो एरियामा त, पानी अनि बोट बिरुवाहरूले गर्दाखेरि पक्का लभली मोमेन्ट।
के हो घरिघरि पाम ट्री।
यो माथि रुखतिर मङ्कीहरू चाहिँ पुत्रुङ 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 गर्दै ह्याङ्गिङ हुँदैछ ट्रीमा।
अब चाहिँ करक कुरुक कराउँदैछ मङ्की पनि
That's monkeys. हजुर,
Is there tiger, elephant?
होइन।
No.
No.
यस्तो ठाउँमा नि पानी।
What sort of animal here? Animal?
यो गीत र यो भिडियो खिचौँ न।
It's only a type of monkey.
Yeah, just monkey.
आनन्द आयो। यताबाट एकखेप खिच्छौँ कि सबैजना भएर यताबाट एकछिन खिचाउँ ल्याउँ न बिस्तारै ल।
हजुर, फेरि खिच्ने।
रमाइलो गरेको धेरै रमाइलो गऱ्यो यसपालि धेरै धन्यवाद मेरो बहिनी कान्छीलाई।
रमाइलो रमाइलो गऱ्यौँ हामी। हजुरलाई धेरै धेरै धन्यवाद दिदी, यति राम्रो ठाउँमा ल्याएर यसरी हामीलाई इन्जोय गराइदिनु भएकोमा।
हजुर हजुर धन्यवाद बहिनी तपाईँलाई पनि।
Thank you.
हामीले आशीर्वाद दिएको यहीँ राखोस् मेरो कान्छी बहिनीलाई।
स्विट मोमेन्ट चाहिँ हुन्छ, मोमेन्ट चाहिँ यसरी हामीले चाहिँ भिडियोमा कैद गर्दै अहिले चाहिँ हामी राइड गर्दैछौँ। अब चाहिँ हाम्रो यो आजको बोटिङ चाहिँ करिब करिब सकिन आँटेको छ। अब हामी चाहिँ यो एयरपोर्ट रिसोर्टमा हामी पुग्न आँटेको छ। दिदी उयो आइपुग्यो, रिसोर्ट आइपुग्न आँट्यो। अब हामी चाहिँ आजको राइड चाहिँ फिनिसिङ गर्दै गर्दै जाँदैछौँ सारा गर्दै अगाडि। यो यतापट्टि देख्नुभएको यो सबै यो घरहरू यहाँको होलिडे होमहरू, हजुर सबै यिनीहरू होलिडे होमहरू हजुर।
भोलि हो
सबै घरहरू चाहिँ यो पिल्लरहरू चाहिँ यो पानीमा लाभु रिभरमा गाडिएको छ। पिल्लर पानीमाथि पिल्लर गाडेर घरहरू चाहिँ यसरी बनाइएको छ। आइपुग्यो यो क्यारेलाई आजको अब क्याप्टेनले लास्टमा चाहिँ है
दामी रहेछ। आइपुग्यौँ हामी, दामी गरेर ल्यायो।
आइपुग्यो। अब हरेर ऊ अर्को ट्रिप रेडी रहेछ हौ, अर्को ट्रिप हजुर, अर्को ट्रिप चाहिँ जानुको लागि चाहिँ रेडी रहेछ।
ए दामी ठाउँ रहेछ। रमाइलो गऱ्यौँ सबैजनालाई।
पर्खिराख्नु भएको छ।
रमाइलो होस्, धन्यवाद।
हजुर, आइपुग्यो। अब हामी चाहिँ यो एयरपोर्ट रिसोर्टमा फाइनलमा यहाँ
केही पनि छोडेन तपाईँले
भाइको
देख्नुहुन्छ the airport resort and
के हो
driver.
spa आइपुग्यो।
Okay,
ल ल,
Okay, thank you very much.
Okay, thank you, terima kasih।
thank you very much, thank you very much सबैजनालाई
ल, झोलाहरू बोकेर हजुर धन्यवाद
भन्दो रहेछ है।
धन्यवाद चाहिँ।
भन्नुभयो। दिदी तपाईँको टोपी। लास्टमा अब हामी चाहिँ यसरी लाभु रिभरको राइड गरेर चाहिँ अब निस्क्यौँ।
धन्यवाद।
Thank you. ल, यहाँ चाहिँ यसरी हामी चाहिँ यताबाट घुमेर आइपुग्यौँ।
झोला माथि झोला भएर के
अहिले दिदी निस्किनु हुँदैछ।
Thank you very much. Thank you.
thank you so much, thank you, thank you सबैजनालाई।
ल, अब जाउँ। ल, अब हामी चाहिँ निस्किँदैछौँ यहाँबाट फिनिसिङ पोइन्ट। अब फिनिसिङ पोइन्टमा
बडो
मा राम्रो
हजुर यसरी चाहिँ
इन्जोय गऱ्यो, आनन्द आयो। जो एक डिग्री चाहिँ आयु बढे जस्तो लाग्यो। हजुर
स्वच्छ हावामा है
बिक्री धेरै नै बढ्यो।
हजुर, स्वच्छ हावा।
यसरी घुम्दै घुम्दै हामी चाहिँ हजुर। ल, दाजु दिदीको फेरि आजको यो बोटबाट निस्किने बेलामा फाइनल फोटोग्राफ हुँदैछ यहाँ।
दाजु र दिदीको फेरि
ए दुई दुईजना निस्किनुपर्छ भने
स्विट मोमेन्टलाई चाहिँ हामीले यसरी फोटोमा भिडियोमा कैद गर्दै हिँडिरहेका छौँ।
यता फर्किनु त यता। लु लु दिदी जानु न, फोटो खिचौँ न जानु त। म चाहिँ फोटो मात्र खिचिदिएको है, दिदीले भिडियो खिचिसक्नु भयो।
मेरो यहाँ ट्राभल my जर्नीमा कैद हुनुहुँदैछ तपाईँहरू। हजुर, उहाँ चाहिँ मेरो दिदी भेना, ब्युटिफुल कपाल।
ओके,
यसरी चाहिँ उहाँहरू चाहिँ आफ्नो स्विट मोमेन्टलाई चाहिँ फोटोमा भिडियोमा
ओके,
एकचोटि
सबैजनालाई
कैद गर्नुहुँदैछ।
जानु भने दुई दुईजना जानुपर्छ।
एकदम रमाइलो गऱ्यौँ,
एकछिन आऊ
हजुर दिदी, ल
धन्यवाद।
चन्द्रकला, दुई दुईजना आऊ,
हुन्छ, ल जानु होइन, ठिकै छ, अहिले खिचेको छौँ हामी।
इम्पीको खिच होला।
हजुर हुन्छ, ल निस्किँदैछ अनि हामी निस्किन्छौँ।
दुई दुईजना जानुपर्छ। तपाईँहरू दुईजना जानु।
हजुर, उहाँहरू चाहिँ यहाँ चाहिँ दुई दुईजना मात्रै हिँड्नु अनुमति छ, त्यही भएर दुई कपाल हुनुहुन्छ अगाडि। स्याहार गर्दै अब हामी चाहिँ यहाँबाट चाहिँ निस्किँदैछौँ। अब आजको लागि यो तेम्बुरुङको एबोट रिसोर्टको यो जेटी बोटबाट चाहिँ अहिलेको लागि चाहिँ सकेर हामी निस्किँदैछौँ। फाइनलमा लास्टमा म ट्राभल my journey चाहिँ निस्किँदैछु। उहाँहरूले चाहिँ अब यो लाइफ ज्याकेट चाहिँ खोल्नु हुँदैछ।
Yeah, we see monkey.
Yeah, we found a tiny monkey.
One day small bird in the
Tiny monkey only. Okay.
I never seen a large palm tree, I think before.
भेनाले चाहिँ यता tips दिनुहुँदैछ आजको हाम्रो।
That's for your tip. Thank you very much. We are enjoy. Thank you. Bye.
Thank you, bye bye. लाग्यो अब हामी अब यहाँ तर अगाडि गएर टान्डास जानुपर्छ।
सो के अबको हजुर
टान्डास गएपछि हामी ब्याक टु फेरि अब हामी अर्को डेस्टिनेसनतर्फ लाग्दैछौँ। अहिले हामी चाहिँ एयरपोर्ट रिसोर्टबाट एयरपोर्ट रिसोर्टकै परिसरमा अहिले हामी हिँड्दैछौँ। बोट गरेर निस्केका छौँ अहिले हामी। यहाँ वरिपरि सानो पुल छ यहाँ।
ल आउनुहोस् हजुरहरू पनि लगाइहाल्नु न एउटा।
एउटा फोटो लिनु त बुढो, यहाँ हाम्रो तिनजनाको एउटा हामी
यहाँ चाहिँ सानो पुल छ।
पानी त पिउनु पाएन के हो?
पक्का बसेर यो ठाउँमा चाहिँ सनबाथ गर्ने होला सायद, सानो छ।
पानी परेर
हजुर सानो छ। यहाँ चाहिँ सानो स्प्ल्यास पुल छ भेना, यहाँ चाहिँ सानो स्प्ल्यास पुल छ।
के अरे यहाँ त अल्कोहल पाउँदैन नि पछि पनि होइन
पाउँदैन दाजु, बाहिर चाहिँ पक्का स्ट्रिक्ट छ। सुँगुरको मासु र अल्कोहल चाहिँ एकदम स्ट्रिक्ट छ यस्तो ठाउँमा। अहिले हामी चाहिँ यो चाहिँ पक्का एयरपोर्ट रिसोर्टको परिसर, निकै ठुलो एरियामा बनेको रिसोर्ट छ यो। यो टेन्टेड, यो टेन्ट टाइपको यो भिल्लास यस्तो छ यहाँ, निकै ठुलो एरियामा बनेको ठाउँ छ यहाँ। यहाँ अगाडि छ टान्डास। टान्डास भनेको चाहिँ यहाँको ब्रुनाई भाषामा वासरुमहरूलाई टान्डास भन्छ।
टान्डा टान्डा यतिको त अलि टोइलेट हामी सबैजना हिँडिरहेको।
हजुर टान्डास जानुपर्छ, त्यहाँदेखि हामी घुम्दै घुम्दै यस्तो छ।
यता फर्कौँ।
ब्रुनाईको यो तेम्बुरुङ भन्ने ठाउँमा हामीले यसरी इन्जोय गरेर आजको एकदमै रमाइलो दिनलाई चाहिँ हामीले स्पेन्ड गऱ्यौँ। एक आपसमा हाँसी मजाक ख्यालठट्टा गर्दै यसरी घुम्दै जाँदाखेरि आजको दिनमा निकै फोटोहरू तस्बिरहरू पनि खिच्यौँ। ती तस्बिरहरू तपाईँहरू सामु यसरी म प्रस्तुत गर्दैछु। तपाईँहरू सामु आज खिचेका तस्बिरहरूलाई यसरी छोड्दै अनि अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि यो तेम्बुरुङ स्पेसल भ्लग यतिमै बिदा गर्न चाहन्छु। अर्कोचोटि नयाँ भ्लग अनि नयाँ कन्टेन्ट लिएर नयाँ परिवेशमा तपाईहरुलाई welcome गर्दै अवश्य नै आउनेछु। तबसम्मको लागि bye bye and see you next time. See you soon. Bye.